नेपाली काङ्ग्रेसको यथार्थ इतिहास बीपी बाइबल र काङ्ग्रेस। बीपी बाइबल र काङ्ग्रेस नेपाली काङ्ग्रेसको यथार्थ इतिहास हो। राणा विरोधी आन्दोलनका नेता टङ्कप्रसाद आचार्य हुन्, बीपी होइनन्। बीपी त मोहन शमशेरकै मन्त्रीमण्डलमा सत्ता साझेदारी गरेर गृहमन्त्री बन्न आइपुगेका थिए। 2008 सालमा काङ्ग्रेसले कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाएको थियो, जसलाई 2013 सालमा टङ्कप्रसाद आचार्य प्रधानमन्त्री बनेपछि खुल्ला गरियो। यसकारण 2017 पौष 1 को राजा महेन्द्रले भन्दा पहिल्यै पार्टीमाथि प्रतिबन्ध लगाउन काङ्ग्रेसले सुरु गरेको थियो। रअको योजनामा 2030 सालमा गिरिजा प्रसाद कोइराला र दुर्गा सुवेदीले बीपीकै सल्लाहमा नेपाल वायु सेवा निगमको विमान अपहरण गरेर 30 लाख भारु लुटेका थिए। गिरिजा प्रसाद कोइरालाले खुमबहादुर खड्का र गोविन्दराज जोशीको हत्या किन गर्न खोजे? सुशील कोइरालाको हत्या कसरी भयो? बीपी कोइरालाले बाइबल कपी गरेर लेखेको साहित्यको विषय चिरफार गरिएको छ बीपी बाइबल र काङ्ग्रेस पुस्तकमा।